नमस्कार यहाँहरू सम्पूर्णलाई। उहाँ हुनुहुन्छ आफ्नी प्रेमिकालाई मारेर सुटकेसमा पोको पारेर फालिरहेका लक्ष्मण पासवान। उहाँहरू दुवैजना प्रेममा परेर 13 वर्षको उमेरमा उहाँहरूले भागी विवाह गरेर विवाह गर्नुभएको रहेछ र फेरि उहाँको रुबीको आमाले आफ्नो छोरीलाई फिर्ता गरेर ल्याएर अनि इन्डिया बिहे गरिदिनु भएछ। अब उहाँले त्यो भागेर गइसकेपछि बरु उनीहरूलाई फिर्ता गरेर नलिएर आएको भए कमसेकम अहिले त छोरी साथमा हुन्थिन् होला। योसित जान हुन्न, गरिब छ र भन्ने हिसाबले र जात पनि मिलेन भन्ने हिसाबले आमाले माया नै गरेर ल्याएर इन्डियाको केटासँग बिहा गरिदिनु भयो। उनीहरूको माया सम्बन्ध हटेन र उनीहरूको भित्र दिलमा बसेको माया टुट्न सकेन। विवाह गरेर बाहिर गए पनि उनी पनि इन्डिया बिहा गरेर फेरि यता छोरो पढाउन भनेर आमासितै आएर बसिन् र उता विदेश गएका लक्ष्मण पासवान पनि अब यसलाई रुबीलाई भेट्न पाइन्छ भनेर उता विदेश नगइकन यतै आएर बसे र आखिर उनीहरू दुईजना अब फेरि बिहे बन्धनमा बाँधिन सक्ने सम्भावना नभएको भएपछि एक अर्को बिना बाँच्न नसक्ने भनेर अब हत्यासम्मको प्रकरण भयो र त्यति बेला अब यिनीहरू छुट्दैनन् भन्ने मनसाय भइसकेपछि, त्यो बुझिसकेपछि यिनीहरू दुईजनालाई नछुटाउन पाएको भए पनि कमसेकम अहिले आफ्नो छोरी त साथमा हुन्थिन् नि। त्यति बेला उहाँहरूले छुटाउनु भयो। अहिले अब त्यो बच्चा पनि टुरो भएको छ ल आफ्नी छोरी पनि गुमेकी छन्। रुबीको परिवारमा पनि एकदम ठुलो वज्रपात परेको छ। कहिलेकाहीँको सानो गल्तीले गर्दा पनि जिन्दगीभरि पछुताउनु पर्ने अवस्था पनि आउँदो रहेछ जस्तो लाग्यो उहाँको यो घटनाले। होइन भने त अब छोरी थियो, अब ज्वाइँ थिए, नाति नातिना थिए, उहाँको रुबीको आमालाई पनि अहिलेसम्म राम्रै भएको थियो। अब लक्ष्मणले उनलाई छोड्न सकेनन्। अब यिनीहरू दुवैबिच लक्ष्मणले रुबीले पनि उसलाई छोड्न सकेको भए र रुबीले सम्पर्क नगरेको भए पनि लक्ष्मण उसँग आइराख्ने कुरा हुन्थेन। त्यसो भएपछि यस्तो भएपछि उनीहरूले भगाएर ल्याएर बिहा नगरिदिएको भए अहिले पनि यसरी सम्बन्ध रहिराख्दा उनीहरूलाई सम्झाइ बुझाइ गर्न सकेको भए आफ्नी छोरीको ज्यान पनि जाने थिएन होला। बिचरा लक्ष्मण पासवानको पनि उता दुईवटा बच्चा छन्, श्रीमती, बुढा बुवा आमा र त्यो आफ्नो लासलाई पनि मान्छे मरिसक्यो, घटना घट्यो, एउटा पीडा छ र लासलाई पनि घर लैजान सक्ने अवस्था नभएर नगरपालिकासित त्यो खर्च हार गुहार गर्न परेको अवस्था छ। कहिलेकाहीँको थोरै सानो डिसिजनले गर्दा पनि यसले ठुलो असर पार्छ। त्यसरी यिनीहरू छुट्दैनन् र यिनीहरूको यस्तो सम्बन्ध छ भन्ने जान्दा जान्दै रुबीको आमाले यिनीहरूलाई दुईतिर नबनाइदिएको भए अहिले साथमा आफ्नी छोरी पनि हुन्थिन् होला र यस्तो घटना पनि घट्ने थिएन होला। यो हजुरहरूलाई के कस्तो लाग्छ? अहिले बिचरा दुवै परिवारको बिचल्ली भएको छ। अब रुबीको पनि बुढाले अर्को बिहे गर्नुपर्छ, अब त्यो छोरालाई पनि अब कसले हेर्ने? अब आमाको न्यानो काख गुमेको छ। लक्ष्मण पासवानको पनि यता बच्चा बच्ची टुहुरा भएका छन्, श्रीमतीको सिन्दुर पुछिएको छ, दुवै परिवारमा यस्तो बिचल्ली भएको छ। के रुबीको आमाले यिनीहरूलाई नछुट्याइदिएको भएदेखि यस्तो घटना घट्ने थिएन कि? हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। धन्यवाद, नमस्कार।